नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड गृह जिल्ला आइपुगेका छन्। विप्लवको पार्टीका स्थायी कमिटी सदस्य प्रकाण्डलाई स्थानीय नेता तथा कार्यकर्ताले मंगलबार जिल्ला सदरमुकाम मान्मामा स्वागत गरेका छन्। प्रकाण्ड पार्टीले बुधबार मान्मामा गर्न लागेको जनसभामा सहभागी हुने गृह जिल्ला आएका हुन्। स्वागत कार्यक्रममा पत्रकारले राखेको जिज्ञासाको जवाब दिँदै मुलुक जटिल मोडमा रहेको बताएका छन्। प्रकाण्डले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारी र हत्यालाई केही दिनमै आफूहरूले बाहिर ल्याएर कारबाही गर्ने बताएका छन्। निर्मलाको घटना राज्यको पहुँचभन्दा बाहिरको नभएको बताउँदै सरकारले 4 महिनासम्म एउटा आपराधिक घटनाको दोषीलाई कारबाही गर्न नसकेको प्रति प्रश्न गरे। उनले अपराधीलाई सरकारले नै संरक्षण गरेको दावी समेत गरेका छन्। उनले निर्मलाका बलात्कारी र हत्यारालाई सरकारले अब पनि कारबाही गर्न नसक्ने बताउँदै केही समय अगाडि चर्चामा आएको सुन काण्ड जस्तै निर्मलाको घटना पनि त्यस्तै गरी मिलाउने प्रयास भइरहेको आरोप पनि लगाएका छन्। निर्मला नेपाल एक छोरी हो, घटनाको वास्तविकता बाहिर नआउनु राज्यकै अपमान हो उनले भने। जुन कुरा सरकारले गर्न सकेन अब हामी गरेर देखाउँछौँ। प्रकाण्डले धर्म प्रचारक संस्थाको आयोजनामा राजधानीमा भएको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी हुनु गलत भएको बताएका छन्। शंकास्पद एक गैर सरकारी कोरियाली संस्थाले राज्यलाई कमजोर साबित गर्दै आफ्नो प्रभाव नेपालमा देखाउने गरी आयोजना गरेको सम्मेलनमा सहभागी भएर $1 लाख थाप्नु नेपाल र नेपालीको अपमान भएको पनि उनको भनाइ छ। बुधबार हुन लागेको विप्लव पार्टीको आम सभालाई लक्षित गरी जिल्लाको सुरक्षा व्यवस्था कडा बनाएको छ। जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरीको गुलुम कालीकोटले छुट्टा छुट्टै हतियार सहितका गस्ती परिचालन गरेको छ। प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्कीले विप्लवको आम सभालाई लक्षित गरी जिल्लाको सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको बताए। उनले जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको जानकारी पनि दिएका छन्।